हे गाइज, गुड मर्निङ, नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। म तपाईँको ब्रो दारी ब्रो फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामीसँग चाहिँ एकदमै के अरे भेजको लागि पनि एकदम दामी हो अनि प्रायःलाई मनपर्छ होइन। अनि भन्ने पर्दाखेरि एकदमै दामी डिस लिएर आएको छौँ। आशा गर्छु तपाईँहरूलाई एकदम मनपर्नेछ है आजको डिस। अनि आज चाहिँ हामीले अब मौसम च्यालेन्ज गरिरहेको छ, खतरनाक हुनेछ। प्लिज स्किप नगरी पुरा भिडियो हेर्नु र तपाईँलाई यो रेसिपी मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। ओके गाइज, अब भिडियोतर्फ लागौँ, अब कामतर्फ है त। ओके गाइज, यो त तपाईँहरूसँग परिचित छ के हो भनेर होइन। अनि आज चाहिँ हामी यसकै रेसिपी बनाउन आँटेको छौँ, जुन चाहिँ एकदमै मिठो होटलको स्टाइलबाट है। अब सबभन्दा सुरुमा यसलाई चाहिँ पानीमा भिजाउनु पर्छ। अनि आज अब हाम्रो तरिकाबाट चाहिँ हामीले गर्दाखेरि चाहिँ यसलाई पानीमा भिजाएर चाहिँ यसलाई हामी बोइल गरेर पानी फाल्नेछौँ। यस्तो गर्दाखेरि के हुन्छ भने यसको जुन गन्ध हुन्छ त्यो चाहिँ हराउने गर्छ। यो अब तपाईँको फ्यामिली मेम्बर कति हुनुहुन्छ त्यो अनुसार तपाईँले यसलाई भिजाउन सक्नुहुन्छ। मान्छेले चाहिँ यो चिसो पानी भिजाएर गर्नुहुन्छ, तर हामी चाहिँ यसलाई चाहिँ पानीमा यसरी हालेर हामी यसलाई उमाल्नेछौँ। त्यसो गर्दाखेरि यसको गन्ध, यसको फोहोर जति हुन्छ त्यो विकार चिजहरू त्यो हराउने सक्छौँ। अनि गाइज यो हेर्दा थोर देखे पनि यो धेरै हुन्छ, फुल्ने गर्छ होइन। त्यही भएर चाहिँ फ्यामिली मेम्बर अनुसार तपाईँले हाल्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग चलाइसके पछाडि यसलाई हामी लिएर जान्छौँ बसाउनको लागि। प्रायः मांसाहारी मान्छेको लागि चाहिँ पाहुना कोही आउनुभयो भने चाहिँ मासु ल्याउनै पर्छ होइन। अब जहिले पैसा त हुँदैन नि त। अनि मासु जस्तै टेस्टबाट चाहिँ के बनाऊँ भन्दाखेरि चाहिँ हामी चाहिँ सोयाबिन, जसलाई न्युट्रेला पनि भनिन्छ, त्यो बनाउन सकिन्छ एकदमै मिठो टेस्टको साथ। अनि मासु नखाने मान्छे जुन शाकाहारी हुन्छ उहाँहरूको लागि पनि एकदम पर्फेक्ट रहनेछ पाहुना आउँदाखेरि घरमा होइन। अनि यो रेसिपी चाहिँ एकदमै धमाकेदार हुनेछ। यसमा लाग्ने भनेको चाहिँ तपाईँलाई अब अघि तपाईँलाई मैले देखाइहालेँ होइन। अब हामीले सोयाबिनलाई तातो पानीमा हालिसकेको छौँ, किनभने त्यो सोयाबिनको त्यो गन्ध त्यसमा विकार भएको चिजहरू फ्याल्न सजिलो होस् भनेर। किनभने प्रायःले चाहिँ अब चिसो पानी हाल्नु, तर हामीले तातो पानीमा गर्छौँ किनभने त्यो गनाउँदैन भनेर होइन। त्यसपछि भनेको आलु बोइल गर्नुपर्छ। आलु बोइल गर्न पनि हालिसकेको छ है। अब त्यो आलु बोइल गर्न अब तपाईँको परिवार अनुसार कतिजना हुनुहुन्छ, चारवटा आलु मिडियम साइजको चारवटा पाँचवटा कतिको बनाउने क्या, अब तपाईँलाई त्यो झोल कतिको बनाउनुहुन्छ, कतिजना मेम्बर हुनुहुन्छ, कतिजना आउनुभएको छ होइन, त्यो अनुसार बनाउन सकिन्छ। अहिले चाहिँ अब हामीहरू लगभग त्यो 5 मिनट राख्दाखेरि भइहाल्छ क्या, धेरै धेरै राख्नु पर्दैन, उमाल्नु पनि पर्दैन। तातो पानीमा चट्ट चोबाएर छोड्दाखेरि हुन्छ। अनि अब त्यो ल्याउँछौँ अनि त्यसलाई सट्ट निचोर्ने सिचोर्ने काम गर्छौँ। त्यसपछि त्यसलाई निचोर्ने काम सके पछाडि आलु तास्छौँ। आलु तासेर आलु फुटाएर चाहिँ हामी त्यसलाई मिन पार्छौँ, किनभने त्यसले हामीले त्यसको रस बनाउँदै सुप बनाउँदैछौँ सोयाबिन र आलुको रसवाला खाने भनेर। किनभने मौसम भनेको तपाईँलाई म देखाइदिइहाल्छु, पानी अलिअलि परिरहेको छ है, हेर्न सक्नुहुन्छ। अनि त्यही भएर ओके, अब कामतर्फ लागौँ है त। ओके गाइज, अहिले चाहिँ हेर्न सक्नुहुन्छ सोयाबिन आइसकेको छ। यो चाहिँ तातो पानीमा हालेको थियौँ हामीले होइन। तातो हुनाले उमाल्नु पर्दैन है, उमाल्दाखेरि झन् धेरै गात्लित हुन्छ, मन तातो पानीमा हाल्नुपर्छ। त्यसो गर्नाले चाहिँ यो यसको गन्ध हुन्छ, यसको विकार चिजहरू चाहिँ जाने गर्छ। हेर्न कति धेरै फिज आउँछ। अब यो हामीले मजाले निचोरेर यसरी मजाले यसलाई निचोरेर चाहिँ अब हेर्नु है, अब यसलाई चाहिँ मजाले यो भिजेको भयो, यसलाई चाहिँ मजाले नि दुईवटा हातले अहिले तपाईँलाई म देखाइरहेको छु, एउटा पनि पानी नहोस् क्या यसमा। यस्तो गरेर यसलाई निचोर्नुपर्छ, यस्तो गरेर एकदम बल निकालेर यस्तो विकार चिजहरू यसरी हेर्नु न, यसो निक्लिन्छ होइन। यो अलिअलि रहँदा केही फरक पर्दैन, यो के होइन फिज हो होइन। यसको पानी चाहिँ हामीले सुक्खा गर्नुपर्छ क्या। अनि हामीले यसरी अर्को भाँडामा हाल्न सकिन्छ। यसरी नै सबै त्यसो गर्नेछु है। गाइस हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी यसलाई निचोरिसकेको छौँ। यस पानी यस्तो आयो, छाकवाला पानी है, हेर्नुहोस् न कति बाक्लो देखिन्छ। अब यसको भनेको अब तपाईँहरू स्वाद अनुसारै तपाईँ सिँगै पनि पकाउन सक्नुहुन्छ, यसलाई काटेर पनि पकाउन सक्नुहुन्छ। हामी चाहिँ यसलाई काट्नेछौँ र यसलाई चाहिँ अब एकदम स्वादको लागि चाहिँ यसलाई हामी काटेर चाहिँ यसलाई फ्राई गर्नेछौँ मजाले ब्राउन हुने गरी। ओके गाइज, अब चाहिँ हामी कटिङ गर्न गइरहेको छौँ है। यसलाई यसरी बिचमा चिरेर दुई फ्याक बनाउन सक्नुहुन्छ है। धेरै सानो छ भने पर्दैन, ठुलो छ भने चाहिँ यसरी दुई फ्याक बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दुई फ्याक बनाउनु। यस्तो भयो भने चाहिँ यसको तेल चाहिँ भित्रभित्रसम्म पुगेर चाहिँ यो राम्रोसँग फ्राई हुने गर्छ र हामीले बनाएको सब्जी एकदमै टेस्टी हुने गर्छ। तर सोच्दै गर्नुभएको होला तपाईँहरूले, अब रसवाला सब्जी बनाउन किन यसरी फ्राई गर्नुपर्छ भनेर। यसको टेस्ट नै अलग हुन्छ क्या फ्राई गर्नाले। अहिले म तपाईँलाई यसलाई फ्राई गर्नाले यसको टेस्टै, यसो फ्राई गर्नाले यसको टेस्टै अलग हुन्छ क्या। म त तपाईँलाई देखाइहाल्नेछु रेसिपी कसरी यो फ्राई गर्नाले यसको टेस्ट नै अलग हुन्छ। कसरी यसको टेस्ट खतरनाक हुन्छ म तपाईँलाई देखाउनेछु। यो स्टाइल भनेको चाहिँ हामीले होटलमा खाना पकाए जस्तो स्टाइल हो होइन। यसलाई यसरी कटिङ गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले सबै कटिङ गरिसकेको छ है, हेर्दाखेरि कति मजाको देखियो। अब त्यसपछि हामीसँग आएको छ अहिले आलु। अब यसलाई म तास्नेछु। यो तासे पछाडि यसलाई मिनबाट फुटाउनुपर्छ। त्यसपछि हामीसँग आएको छ प्याज, यो चाहिँ इम्पोर्टेन्ट भयो। मसला त हामीले अलरेडी बनाइसकेको छ होइन। अब हाम्रो काम भनेको आलु तास्ने रहेको छ। अब यसलाई हामी मजाले यसको बोक्रा तास्छौँ। र तपाईँलाई ओके गाइज, अहिले अब सोयाबिन न्युटेला हामीले काटिसकेको छौँ, आलु उसिनिसकियो, टमाटर काटिसकियो, प्याज काटिसकियो। अब काम भनेको चाहिँ आलु तास्ने हो। आलु तास्दाखेरि चाहिँ तपाईँले आलु चाहिँ मजाले तास्नु होला, बोक्रा नछोडिकन होइन, किनभने यो बोक्रा चाहिँ तपाईँलाई पच्दैन, त्यही भएर तास्न राम्रो जरुरी छ। अब चाहिँ हाम्रो काम भनेको नेक्स्ट काम भनेको चाहिँ अब यसलाई आलु हामीले फुटाउने छौँ। त्यसपछि यसको पानी हालेर यसको दाल बनाउने छौँ। त्यसपछि हाम्रो नेक्स्ट रेसिपी सुरु हुन्छ भन्न खोजेको, त्यसपछिको विधिहरू सुरु हुन्छ होइन। अहिलेसम्म चाहिँ अब तपाईँलाई अनि यसमा चाहिँ मसलाहरू भनेको गाइज मैले चाहिँ हाम्रो चाहिँ अब अलरेडी मसला बनाएर राखेको हुन्छ। अनि यसको मसलामा चाहिँ मैले सेम लाइक अरू भिडियोमा भने जस्तै सेम त्यस्तै हो, जिरा, धनियाँ, अदुवा, लसुन सबै पिनेर दालचिनीहरू हुँदाखेरि एकदम राम्रो, सुकमेलहरू हाल्दाखेरि एकदम राम्रो। हाम्रो चाहिँ अलरेडी नै बनाएर राखेको हुन्छ, त्यही भएर चाहिँ मैले अब बनाएर देखाइनँ है, किनभने हामीसँग अलरेडी हुन्छ नि त बनाएर। अनि सेम लाइक त्यो मसला नै युज गर्नुपर्छ। अनि त्यो मसला युज गर्यो भने चाहिँ एकदमै मिठो हुन्छ, एकदमै राम्रो हुन्छ, स्वादिलो हुन्छ। अनि तपाईँ अब आधी पाउ सोयाबिन न्युटेला होइन जुन हुन्छ, त्यसले तपाईँले लगभग 4 दाना आलु ठिक्क साइजको गर्दाखेरि लगभग 5 देखि 6 जनालाई रस बनाएर मजाले खानालाई पुग्छ होइन। बनाउनु पनि एकदमै सजिलो छ, अप्ठ्यारो पनि छैन। तर तपाईँले स्किप चाहिँ नगरिकन पुरै भिडियो हेर्नुपर्छ। सजिलो छ भनेर त्यो सजिलो पनि छैन, किन भिडियो नहेरिकन सजिलो हुँदै हुँदैन। सुरुमा भिडियो हेर्नु होला, त्यसपछि बनाउन थाल्नु होला है। अब हेर्न सक्नुहुन्छ मैले चाहिँ अब यसलाई चाहिँ फुटाउने काम गरिसकेको छ। यो चाहिँ अलिअलि बाक्लै हुँदाखेरि पनि केही फरक पर्दैन, अलिकति बिर्खा रहँदा पनि केही फरक पर्दैन, किनभने हामीले अब यसको रसमा यसो अलि आलु भयो भने पनि एकदमै राम्रै हुने गर्छ है। यसरी हामीले रस बनाउन सकिन्छ यसको। हेर्नुहोस् त कति मजाको देखिरहेछ, वाउ, हेर्नुहोस् त। ओके गाइज, अहिले अब आलु फुटाउने काम पनि भयो। खोर्सानीको लागि हामीले सुके खोर्सानी लिएको छौँ, टमाटर भयो, प्याज भयो, मेन चिज भयो है। अब चाहिँ हामी लाग्नेछौँ किचनमा। ओके गाइज, यतिखेर चाहिँ अब हामीले फ्राई प्यान बसाइसकेको छ होइन। अब यसमा हामीले युज गरिरहेको छौँ सूर्यमुखीको ओइल। अलिकति बढी हाल्नुपर्ने हुन्छ, किनभने त्यो सूर्यमुखी सरी अलिकति बढी हाल्नुपर्ने हुन्छ, किनभने त्यसले तेल धेरै सोस्छ। त्यही भएर यसलाई अब केही समयको लागि चाहिँ हामी यसलाई मजाले छोडिदिन्छौँ। यसरी यसलाई सबै चारैतिर गर्दाखेरि अहिले हामीलाई न्युटेला भनौँ या सोयाबिन भनौँ, त्यसलाई फ्राई गर्नमा सजिलो हुन्छ।
कि अर्को छान्नेले।
हुन्छ, जे भए पनि हुन्छ। यतिखेर चाहिँ हाम्रो तेल तातिसकेको छ र यसलाई हामीले हाल्दैछौँ। यसलाई मजाले चलाउँदा हुन्छ। अब यसलाई मजाले चलाउनुपर्छ। यसलाई मिडियम हिटमा चाहिँ तपाईँले राख्दा राम्रो हुन्छ, किनभने यो हाई हिटमा गर्दाखेरि छिटो डढ्ने र मजाले नफ्राई हुने हुन्छ है। त्यही भएर यसलाई मिडियम हिटमा पारेर तपाईँले फ्राई गर्न सक्नुहुन्छ। यसलाई चाहिँ लगभग चलाइ नै रहनुपर्छ, तल माथि दायाँ बायाँ गरेर मजाले चलाउँदाखेरि तेल सबैतिर लागेर चाहिँ यो राम्रोसँग फ्राई हुने गर्छ। अब यसलाई हामी केही समय ब्राउन कलर नहुन्जेलसम्म यसलाई हामी फ्राई गरिरहन्छौँ। अब हेर्न सक्नुहुन्छ यो ब्राउन कलर भइसकेको छ। अब यसमा हामीले माथिबाट नुन एड गर्दैछौँ। धेरै नुन चाहिँ हाल्नु पर्दैन होइन, किनभने धेरै नुन हाल्यो भने चर्को हुन्छ, किनभने तरकारीमा पनि नुन हुन्छ नि त। तपाईँले मात्रा मिलाएर यसमा तपाईँले मात्रा मिलाएर नुन हाल्नुपर्ने हुन्छ, किन तरकारीमा पनि नुन हालेको हुन्छ। यसले चाहिँ छिटो यसलाई भुटिन मद्दत गर्छ भनेर चाहिँ म चाहिँ यतिखेरै नुन हाल्ने गर्छु। अहिलेको धेरै नै ब्राउन भइसकेको छ होइन। नुन हालेपछि अझै यसको पानी निकाल्ने गर्छ नुनले, अनि अझै मजाले ब्राउन हुने गर्छ। यसलाई सबैतिर तल माथि दायाँ बायाँ गरेर सबैतिर गर्दाखेरि चाहिँ सबै एकै नासले फ्राई हुने गर्छ र कतै पाकेको कतै नपाकेको जस्तो हुँदैन। यसलाई अब हामी अझै केही समय अझै भुट्नेछौँ। यसलाई घरिघरि यसरी तपाईँले थिच्न पनि सक्नुहुन्छ, किनभने यो भित्र पुरै तेल हुने गर्छ होइन, किनभने यसले तेल धेरै सोस्ने गर्छ। अब हेर्न सक्नुहुन्छ धेरै नै अहिले ब्राउन भइसकेको छ यो। यसलाई हामी केही मिनट अझै भुट्छौँ र यसलाई निकाल्छौँ। ओके गाइज, अहिले चाहिँ हाम्रो कराई बसाउने बेला भइसकेको छ, किनभने हामीले अलरेडी नै सोयाबिन भनौँ या न्युटेला त्यो चाहिँ निकालिसकेको छ अलरेडी नै। अब हामी केही समय यसलाई तातो हुन दिन्छौँ, त्यसपछि यसमा ओइल हाल्नेछौँ। आज हामी यो रेसिपीमा चाहिँ युज हुने भनेको सूर्यमुखीको तेल युज गर्नेछौँ। धेरै हाल्नु पर्दैन, किनभने अघि पनि तेल युज भइसकेको छ हाम्रो फ्राई गर्दाखेरि। अब हामी यसलाई केही समय चाहिँ यसलाई मजाले तात्न दिन्छौँ, त्यसपछि चाहिँ हामी अर्को मरमसलाहरू हाल्न थाल्छौँ। ओके गाइज, अहिले चाहिँ अब हाम्रो तेल तातिसकेको छ। अब हामी सबैभन्दा सुरुमा हाल्दैछौँ मेथी। यो चाहिँ हरेक सब्जी बनाउँदाखेरि होस् या साग बनाउँदाखेरि यो हाल्नु एकदम जरुरी छ होइन। यो चाहिँ एक प्रकारको जडीबुटी पनि हो। अब सुरुमा यसलाई हामी ब्राउन हुन दिन्छौँ, त्यसपछि अर्कोमा एड भनेको हामीले नपिनेको जिरा यसमा हाल्नेछौँ। त्यसले पनि यो यसको सब्जीमा एकदमै सुनमा सुगन्ध दिने काम गर्छ, एकदम मिठो हुन्छ। सुरुमा यो ब्राउन हुन दिनुपर्छ, अहिले ब्राउन भइसकेको छ। अब यसमा हाल्दैछौँ हामीले जिरा, धेरै हाल्नु पर्दैन, ठिक्क थोरै हाल्दाखेरि हुन्छ। अब यो ब्राउन हल्का हुनु भए पछाडि हामी यसमा सुकिएको खोर्सानी हाल्न सक्छौँ। तपाईँहरूलाई सुकिएको खोर्सानी मनपर्छ भने त्यो हाल्न सक्नुहुन्छ, नभए तपाईँले हरियो खोर्सानी या रातो खोर्सानी, काँचो खोर्सानी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यस पछाडि हामीले हाल्दैछौँ यसमा प्याज। आज चाहिँ हामीले सब्जीको लागि चाहिँ हामीले लामो खालको प्याज काटेका छौँ, किनभने यो सब्जीमा यो लामो खालको प्याज के समय यसलाई ब्राउन हुन दिन्छौँ, त्यसपछि हामी अरू अब हामी यसलाई के समय ब्राउन हुन दिन्छौँ, त्यसपछि अरू हामी मसला हाल्नेछौँ। हाम्रो प्याज ब्राउन भइसकेको छ। अब यसमा हालिदिने एड गर्दैछ हामी बेसार। बेसार चाहिँ जहिले पनि तपाईँ सब्जी बनाउनुभन्दा अगाडि नै हाल्नु होला मसलामै। यो हाल्दाखेरि तपाईँलाई सुरुमै बेसार पाक्ने गर्छ र यसको कलर र यसको जुन अलिकति आउनुपर्ने स्वाद हुन्छ त्यो डिफ्रेन्ट भएर आउनेछ मसलासँग मिलेर। अब प्रायःले त भन्नुहुन्छ यसमा बेसारको के मसला स्वाद हुन्छ र भन्नुहुन्छ, तर यसको पनि स्वाद हुने गर्छ। यसलाई पनि पकाउनु पर्छ। तपाईँको अब यतिको मसला बनाउँदाखेरि नै तपाईँको मिठो सेन्ट आउन सुरु भइसकेको छ मसलाको। अब यसलाई हामी के समय छोडिदिनुपर्छ। अब यसमा नेक्स्ट भनेको चाहिँ हामी यसमा हाल्दैछौँ टमाटर, किनभने यसलाई सुरुमै पकाउनु पर्ने गर्छ यो रेसिपीमा।
यसलाई मजाले चलाउँछौँ हामी। यसमा चाहिँ हामीले अब एड गर्दैछौँ नुन। यो नुन हाल्नु जरुरी छ सुरुमै है, टमाटरको पानी यसले निकाल्न मद्दत गर्नेछ। अब नुन हालेपछि हामी यसलाई राम्रोसँग चलाउनेछौँ। आगो चाहिँ मिडियम हिटमा राख्नु होला, नत्र डढ्ने सम्भावना हुन्छ। मम्मीलाई चाहिँ हामी हाँसिरहेको छ। अब हामी यसलाई के समय छोपिदिनेछौँ, लगभग 30 सेकेन्ड भनौँ छोपेर यसलाई निकालिसकेको छ, किनभने यसलाई हामीले चलाउँदै गर्नुपर्छ, किनभने टमाटर डढ्यो भने यसले सब्जीको स्वाद बिगार्ने गर्छ। त्यही भएर चाहिँ यसलाई यसरी चलाउँदै चलाउँदै पकाउनु पर्ने हुन्छ यो रेसिपीमा। काँचेको छ भने चाहिँ यसलाई निकालेर यसरी मजाले घोटेर तपाईँले बनाउन सक्नुहुन्छ। ओके गाइस, यसलाई अब चलाउने काम पनि लगभग लगभग अन्त्य अन्त्य आएको छ। अब यसमा हामीले मसला एड गर्दैछौँ विथ पानी हालेर यसलाई पेस्ट बनाएको छौँ हामीले है। अहिले मसला हालिसकेको छौँ हामीले, हेर्न सक्नुहुन्छ। अब मसला हाले पछाडि यसको सेन्ट नै डिफ्रेन्ट भइसकेको छ। अब हाम्रो जुन टमाटर छ, टमाटर पनि पुरा पेस्ट जस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। कहीँ पनि टमाटरको छेक्राहरू यस्तो छैन होइन, अलिअलि हुँदा केही फरक पर्दैन, तर यसरी पकाउँदाखेरि टमाटर मजाले पाक्ने हुन्छ र सबै कुरा मजाले मिठो एकदम स्वादिलो हुने गर्छ। अब यस पछाडिको नेक्स्ट भनेको चाहिँ हामी आलु एड गर्दैछौँ। जुन अघि आलु मैले फुटाएर यसमा पानी हालेर राखेको थिएँ, त्यो आलु हामी एड गर्दैछौँ। अब यसमा चाहिँ हामी हाल्नु न, अब यसमा चाहिँ हामी आलु युज गर्दैछौँ। ओके गाइस, हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीले आलु यसमा एड गरिसक्यौँ। अब यसलाई हामीले चलाएर चाहिँ मसलामा मोल्नेछौँ। मसलासँग एकदम मजाले मिलिसक्यो। अब यसलाई हामीले उम्लिन दिन्छौँ अनि एकपल्ट उम्ले पछाडि चाहिँ हामी यसमा सोयाबिन एड गर्नेछौँ। गाइस, अब चाहिँ यसलाई हामी उम्लिनलाई छोडिदिएका छौँ होइन, एकपल्ट मजाले उम्लिनुपर्छ। त्यसपछि हामी यसमा एड गर्छौँ सोयाबिन या न्युटेला भनौँ होइन। अनि त्यो एड गरे पछाडि हाम्रो रेसिपी, हाम्रो सब्जी एकदम स्वादिलो भएर तयार हुन्छ। अब गाइस, यो उम्लिसकेको छ। अब हामी यसमा एड गर्दैछौँ हामी सोयाबिन, सरर पारेर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले सोयाबिनलाई हालिसकेको छौँ यहाँनिर। अब हामी यसलाई एकपल्ट मजाले चलाइदिन्छौँ कि सोयाबिनलाई चाहिँ मजाले यसको आलुको साथ रसमा हामीले मजाले यसलाई डुबाइदिइसके पछाडि यसले आफ्नो असली रूपमा आउने गर्छ। जसरी मान्छेले काँचुली फेरे जस्तै, मान्छे बदले जस्तै। ओके गाइस, अहिले चाहिँ अब यो सब्जी अब रेडी भइसकेको छ है। अब यसलाई चाहिँ हामीले अर्को भाँडा निकाल्नेछौँ। ओके गाइज, अहिले चाहिँ हाम्रो जुन निकाल्नु न मम्मी, अब टाइम भइसकेको छ। गाइज, अहिले चाहिँ हाम्रो सोयाबिनको जुन तरकारी छ त्यो चाहिँ रेडी भइसकेको छ है, पाकिसकेको छ। अहिलेको अब किचनको काम भनेको कम्प्लिट सकिसकेको छ। अब भेट्नुपर्छ हामी खाना खाँदा। Let's go. खाना पनि आयो। वाउ, व्यञ्जन हेर्नु न गाइज। आज हाम्रो खानामा छ आजको रेसिपी सोयाबिन आलुको, अर्को छ टमाटर र तिर हालेको टमाटरको अचार, त्यसपछि हाम्रो भात छ, त्यसपछि हाम्रो काँक्रा छ लोकल अर्ग्यानिक। अब हाम्रो खानाको सुरुवात हुन्छ यहीँबाट। अब मम्मी ठुलो मान्छेबाट सुरु गरिदिउँ।
मम्मीले टेस्ट गर्नुहुन्छ सबैभन्दा सुरुमा, त्यस पछाडि बच्चाको पालि। कस्तो लाग्यो तपाईँलाई?
मिठो,
अद्भुत।
एकदम राम्रो। हेर त
म पनि अब सुरु गरिसकेको छु। म चाहिँ यसलाई यसरी हाल्न चाहन्छु। अब यसलाई मिक्स गर्छु। तातो रहेछ एकदमै, तातो तातो खानेको मजा अर्कै आउँछ।
पानी परेको।
ल अद्भुत। एकदम स्वादिलो भएको छ।
यो चाहिँ लास्टको हो क्या, यो चाहिँ एकदम। ओके गाइज, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नुहोस्।
हजुरहरूको धेरै धेरै मायाको खाँचो छ हामीलाई। Okay, bye, see you. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
ल हाम्रो त सोयाबिन तर एकदमै मिठो भएको थियो। तपाईँलाई पनि यस सोयाबिन मनपर्छ र यस्तै मिठो खान चाहनुहुन्छ भने हाम्रो रेसिपीबाट बनाउन सक्नुहुन्छ होइन। यदि हाम्रो रेसिपीले तपाईँहरूलाई केही मद्दत गर्छ भने त्योभन्दा ठुलो कुरा हामीलाई केही पनि हुँदैन है। त्यही भएर चाहिँ तपाईँहरूलाई कुनै रेसिपीहरू चाहिएको छ भने चाहिँ हामीले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ, मेसेज भन्न सक्नुहुन्छ इन्स्टाग्राममा है। अनि तपाईँहरूलाई त्यो रेसिपी हामी ल्याउने कोसिस गर्नेछौँ। ओके गाइज, आजको भिडियो यति नै। फेरि आउँछ नयाँ भिडियो नयाँ कन्टेन्ट लिएर। आज tata bye bye, take care, bye bye.